बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सबैलाई नमस्कार है। यता हेरौँ है अलि। ल, आजको यस पूर्व योजना तर्जुमा बैठकमा आउनुभएका सबैलाई एकमुष्ट नमस्कार। म अलिकति विषयको टेकालाई पहिला रिभ्यू गरेर त्यसपछि जानकारी दिन चाहन्छु। सर्वप्रथम एकीकृत योजना तर्जुमाको समितिमा बस्ने पदाधिकारी चेन्ज भएको छ। हाम्रा दलका साथीहरूले आफ्नो ठाउँमा चेन्ज भएकोलाई परिवर्तन गरिदिनु हुन आग्रह गरेँ। पहिलो हिजो चाहिँ राजारामजी सर हुनुहुन्थ्यो, अहिले नगर सचिव भएको हुनाले चेन्ज गरिदिनुपर्छ। त्यो चाहिँ 3-4 वर्ष जस्तो लाग्छ, त्यो पनि चेन्ज गर्ने उहाँहरूलाई मैले पहिलो आग्रह मैले भने। र बाँकी रहेका महिला, दलित, जनजाति म आफ्नो हिसाबले सबैसित सल्लाह गरेर ज्येष्ठ नागरिकलाई लिनुपर्ने म त्यसरी चाहिँ गर्छु भन्ने पहिलो आग्रह गरेँ मैले। अर्को योजना तर्जुमा छलफल तालिम चाहिँ मैले सायद 1-2 गते एक दिन राख्छु। त्यसमा मैले समग्र भने पूर्व वडा नागरिक मञ्चलाई पनि बोलाउने, उहाँले गरेका टेकओभर उहाँले चाहिँ गरेर सफा टेकओभर गर्ने, नयाँलाई स्वागत गर्ने, वडा नागरिक मञ्चका पहिलो र दोस्रो र पुरानो एका तिनजना एउटा वडाबाट 3का दरले हामी चाहिँ बोलाउँछौँ। एक दिने कार्यक्रम हुन्छ। उपभोक्ता समितिको गठन, योजना तर्जुमा प्रक्रिया, कार्यान्वयनमा क्युआर के हुन्छ र बिल भरपाई गर्दा के के ल्याउनुपर्छ भन्ने सहितको हामी एक दिने बरु बिहान खाना खुवाएर बेलुकासम्मको कार्यक्रम गर्ने म यहाँलाई प्रतिबद्धता एउटा कार्यक्रम बनाइसकेको जानकारी गराउन चाहन्छु। त्यो एसएमएस मार्फत अथवा फोन मार्फत यहाँहरूलाई चाहिँ प्राप्त हुनेछ भनेर मैले सूचना जारी गरेँ।
यहाँ नाम टिपा थियो 10 बजे बोला।
र चाहिँ वडा नागरिक मञ्च 27 जनै अलि सुन्नु है, धेरै गफ भयो, अब सुन्नु न, लास्ट हो। 27 जनै सदस्यहरू बस्नुहोस्, निर्वाचित अथवा मनोनित जे गरेर पनि प्रतिनिधिले रिप्रेजेन्ट गर्नुपर्छ। अध्यक्ष उहाँले लिडिङ गर्नुहोस्, 27 जनाको लिडिङ उहाँले गर्नुहोस् भन्नु खोजेँ मैले। र योजना बनाउँदा 27 जनाकै बसेर प्रत्येक महिना मिटिङ पनि राख्नुहोस्। यहाँ घर घरमा घरको चाहिँ आफ्नो चाहिँ ठ्याक्कै हिजो गाविस आउँदा झोला चाहिँ गाविस भएको थियो, त्यो चाहिँ हटाउनुहोस्, एउटा मिटिङ राख्नुहोस्, अध्यक्षले राख्नुहोस् अथवा सचिवले राख्नुहोस् माइनर कोही मिटिङ राखेर मिटिङ प्रत्येक महिना पनि आफूहरूले गर्नुहोस्। हाम्रा वडा नागरिक वडा सचिवलाई चाहिँ समन्वय गर्नु पर्दैन, आफ्नो मिटिङ राख्नुलाई पहिलो चाहिँ सो अलिकति प्रक्रिया पनि, किनभने कार्यविधिले छ, हामी एक कपी त्यही दिन बाँड्नेछौँ। यहाँहरूलाई जानकारी हाम्रो टियुआर के छ, योजना बनाउँदाको उपाय के छ, योजना चाहिँ सही गर्दै आउनेलाई हामीले कसरी गर्नुपर्छ, माइनर कसरी गर्ने भन्ने कुराहरू र चाहिँ बिल बनाउँदा के गर्ने, खालि बिलको भुक्तानीमा गाह्रो हो भन्ने कुराहरू हाम्रो लेखाधिकृत पनि आउनुहुन्छ, जिल्ला विकासको लेखाधिकृत पनि आउन सक्नुहुन्छ, मलेको आलेपो गर्ने सर पनि आउन सक्छ, किनभने यहाँको आलेपो गरेको उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। बढी जीविसमा दिपकजीलाई मैले भनेको छु, आग्रह गरेको छु, मन्त्रालयले आउन सक्नुहुन्छ र हामी हाम्रै लेखाधिकृतले पनि केही कुराहरू त्यो दिन राखिदिन, किनभने त्यो भयो भने सहजीकरण पनि हुन्छ भनेर मैले त्यो दिन एक दिन कार्यक्रम 1 अथवा 2 हुन्छ है, ठ्याक्कै भएको छैन। संयोजक सहसंयोजक दुईजना, किनभने सबैलाई सकिँदैन हामीले, र पुरानोलाई चाहिँ हामीले अलिकति टेक ओभर हामीले किन उहाँलाई पनि बिदाई नगरेको कारणले हामी त्यही दिनको कार्यक्रममा समापन तथा नयाँलाई स्वागत गर्ने कार्यक्रम गर्नेछौँ। र अर्को चाहिँ यहीँ आग्रह गरेँ, 14मा चाहिँ अब दलहरू सबै हुनुहुन्छ, छिटोभन्दा छिटो विधानभित्र रहेर अब जे जे हुनुभएको मैले हिजो सुरुमै जे भनेर पठाएको थिएँ नहुनु चाहिँ त्यही भएछ, त्यो बुझाएको छु, फेरि मैले बुझाएको छु, म बुझेर नबुझ्दा नबोलेको मात्रै हो। एकै दिनमा एकै दिन सजिलै हुनुपर्ने भएको छैन, कतिको विधान पुगेको छ कतिको पुगेको छैन।
त्यो मेरो हो त्यो।
वडा सचिवहरूले पनि अलिकति विधान बढिदिएर यसरी हुनुपर्छ है, त्यही क्षेत्र भनेर चाहिँ अलिकति ल्याउनु पर्ने, अलिक कोहीबाट राम्रैसँग आयो, कोहीबाट आउन सकेन। अब त्यो मेरा घरका परिवारले गर्न नसक्दा त्यसको भागीदार म पनि छु भन्दै अब बाँकी रहेकोलाई म्यानेज गर्नु होला आग्रह गर्छु। दलबाट पनि सहयोगको अपेक्षा गर्दछु पहिलो काम, किन उहाँ बुवाले धेरैचोटि भनिसक्नु भएको छ मलाई अफिसमा पनि होइन के अब मैले लिडर लिनु पऱ्यो, हजुरै लिडर लिएर गठन गर्नुहोस्, त्यहाँको हुनुहुन्छ त्यहीँको पक्कै पनि समन्वय गर्नुहोस्, विधान त्यही छ, सबै तरकारी रिप्रेजेन्ट गर्नुहोस् हुन्छ, के हुन्छ र तपाईँ लिडिङ गरेर त्यो निकाल्न सक्नुहुन्छ।
हाम्रो त सहमति छ अरे।
सहमति भयो, अब फेरि सहमति नै गर्न नसक्ने उ हिसाबले भने दल हजुर होइन होइन बुढो मान्छेलाई मैले जिम्मा दिएँ समन्वय गर्न सक्नुहुन्छ, मैले भन्नु खोजेको त्यसरी
नियमले दिएन हजुर। त्यो वडा नागरिक मञ्चको जुन विधान छ नि, त्यो अनुसार चाहिँ अब एउटा पदमा बसिसकेकोले फेरि अर्को पद लिनु नभन्ने, लिनु हुँदैन भन्ने छ, निषेध गरेको छ। यसले गर्दा मैले उठ्नु मिलेन।
होइन, बुढो मान्छे हुनुहुन्छ, अभिभावकले निर्वाह गरिदिनुहोस् भन्न चाहिँ सक्नु भयो, त्यति नै भने।
बनाइदिनु न सल्लाह हजुर, सल्लाहसम्म दिन्छ
के रहेछ नि?
अब टोल सुधार समितिहरूलाई महिला, दलित, जनजाति विभिन्न छन्, विषयगत विभिन्न समितिहरू पनि छन्।
हुन् के रे? हुन् के रे भने म त हुन्छ भन्ने
वडा भेलामा गर्दा वडाबाट योजना ल्याउँदा उहाँहरूलाई पनि समन्वय गरेर मिटिङ राखेर हाम्रो वडा सचिवहरू मार्फत पनि तिमीहरूले जस्तै महिलाको सञ्जाल हुनसक्छ, त्यसपछि आएर टोल विकास संस्थाहरू विभिन्न छन्, तिनीहरूलाई पनि रिप्रेजेन्ट गरिदिएर योजना बनाएर ल्याइदिनुहोस् भन्ने आग्रह गरेँ।
अलिकति चाहिने बाँकी तर काम गर्ने मान्छे।
र खालि योजना मात्रै माग्ने कुरा आएछ, सरसफाइ, कर उठाउने कुराहरू, घरबार करका कुराहरू, व्यवसाय करका कुराहरू, दर्ता गर्ने प्रक्रिया कुराहरू आएको छैनन्। त्यो पनि तपाईँको दायित्व हो, वडा नागरिक मञ्चको दायित्व, दलको दायित्व, सबैको दायित्व। हामी व्यवस्थित हिसाबले सबैले समेटेका छैनौँ। एउटा पाटो जिरो बिर्सेर अर्को पाटो मात्रै छ भन्ने सोच चाहिँ बनाइदिनु भएन। सरसफाइको कुरा आउला, घरबारका कुरा आउला, त्यसपछि आएर व्यवसायिक कर दर्ताका कुराहरू आउला, भोलि फोहोर मैलाको व्यवस्थापनमा कुराहरू आउला। त्यो घर सम्पन्नै लिनुभएको छैन। कति कुरा यहाँ हेर्छु, हाम्रो यहाँ मध्येमा घर सम्पन्न नलिने कतिजना हुनुहुन्छ ल भन्नुहोस् त। अभिलेखन पनि अस्ति बोलाएँ, यहीँ हुनुहुन्छ।
म पनि पर्छु त्यतिखेर।
हाम्रै अब हाम्रै कर्मचारी यहाँ देखाएको छु मैले कतिचोटि भने तिमीहरू सबैले लियो भनेर हिसाबले मैले दुई तिनचोटि मिटिङमा बनाइसकेँ। भने यहीँको पदाधिकारी वडा नागरिक मञ्चको सदस्य अध्यक्ष हुने चाहिँ आफ्नो घर सम्पन्न नलिने, अस्ति अभिलेखन हुँदाखेरि नलिने, अनि तपाईँले के नैतिकताले गर भन्न सक्नुहुन्छ फेरि पछि? भनेको तपाईँलाई त्यो पनि समस्या आउन सक्छ। प्राविधिक समस्या बाहेक अरू व्यवस्थापन कानुनभित्र दुवै पक्ष आइदिनु पऱ्यो नि भन्ने हिसाब मेरो चाहिँ आग्रह यहाँहरूलाई। अर्को फोहोर मैला व्यवस्थापनमा ओडिया हामी लगभग यो परिषदमा अब अगाडि सकेनौँ, किनभने यहाँले चाहिँ पर कमिटमेन्ट चाहिँ थियो, सक्नु भएन। अब चाहिँ वडा सचिव मार्फत पनि भनेको थिएँ, वडा नागरिक मञ्चलाई पनि भनेको थिएँ, यो ट्रान्जिसन पिरियडले गर्दा अलिकति गाह्रो पनि भएको होला, म त चाहिँ बुझ्छु, अलिअलि व्यवहारिक बुझ्छु। अब आउने परिषदसम्म हामी ओडिया घोषणा गर्ने सरसफाइको पहिलो स्टेप हो, त्यो पुरै हुन्छ भन्ने होइन। दोस्रो स्टेपमा चाहिँ अहिले भक्तपुरले सुरु गरेको छ दोस्रो स्टेप हो, किन ढलहरूको व्यवस्थापनको क्याम्पियनका कुराहरू, ढललाई चाहिँ नदीको साइडमा लाने कुराहरू दोस्रो स्टेपमा गर्दैछ। त्यो गर्दै गयौँ भने हामी सहरी विकासको ढल व्यवस्थापनलाई हामीले आग्रह गरेको आउने चाहिँ कमिटमेन्ट चाहिँ गर्ने कुराहरू बल्ल हामीले सोचेको चाहिँ सरसफाइ हुन्छ।
त्यसलाई रुमबाट झार्नु तस्करा आउने।
त्यो हिसाबले भने अर्को समिति एक्टिभ कति पनि भएको छैन। म अब उद्धव दाई यहीँ हुनुहुन्छ, अब धेरै कुरा पहिले जानेको उहाँ पनि हुनुहुन्छ, हाम्रो शिक्षा तथा खेलकुदको हुनुहुन्छ, दुई तिनजना घरिघरि जागरुक भए जस्तो हुन्छ, कता कता अल्मलिए जस्तो हुन्छ, मैले परिचालन गर्न नसके पनि हुनसक्छु। अथवा दुईवटा कुराहरू यो कि पदबाट छोडिदिनु पर्यो कि चाहिँ पदपूर्ति गरेर यी मान्छे चाहिन्छ, उहाँले लिडिङ लिएकालाई यो चाहिन्छ, यो क्षेत्रमा समेट्छु भनेर समेटेर बरु पुनर्गठन गरिदिएर ल्याउनु पर्यो भने पनि गर्ने चाहिँ म चाहिँ आग्रह गर्छु उहाँहरूलाई। किन मैले कुनैलाई बायस भन्दिनँ, किन आफ्नो एक्टिभ मैले परिचालन गर्न नसकेको पनि होइन, उहाँले ल्याउनु यो काम गर्नु पऱ्यो भन्ने हिसाबले हाम्रो विधानभित्र रहेर ल्याउँदाखेरि हामीले नो भन्ने अवस्था रहँदैन। त्यो एक्टिभ भएको छैन। 8वटा समिति यहाँ खानेपानी भन्नुहोस्, अनि भौतिक योजनाको भन्नुहोस्, अब भौतिक योजना लिने बित्तिकै बाटोको मापदण्ड 8 मिटर भनेर आइरहेछ, 92 लाखको टेन्डर गरेर इस्टिमेट गरेर मैले पाइरहेको छैन। खै त उहाँहरू जानुभएको, खै दलबाट नि सकेको हिसाबले भएको छैन भनेको मापदण्ड चाहियो, मापदण्ड अनुसार खाली गरिदिनु जस्तो छैन। समितिमा बस्न त दौडिने, काम गर्न चाहिँ गाह्रो भयो, हामी सकिन्न भन्ने हिसाबले भन्दा भन्दा पनि बरु आफू अनुकूलका सबै पार्टीले यो एक्टिभ मान्छे चाहिँ माला पदाधिकारी चाहियो भनेर चाहिँ बरु पुनर्गठन गर्ने हो कि भन्ने मेरो चाहिँ एउटा चाहिँ उहाँहरूलाई सल्लाह। किनभने अध्यक्ष हुनुहुन्छ, सदस्य चिनेको छैन कति, उहाँहरू आउँदै आउनुहुन्न समीक्षा गर्ने, किनभने मेरो भएन यसरी हिसाबले। सार्वजनिक जग्गा यति चाहिँ उजुरी आउँछ, फोनमा आउँछ, लिखित आउँदैन, उसले मार्छ भन्छ। अब यहाँ कतिचोटि आइसक्नु छ। यहाँ हाम्रो चाहिँ यहीँ सापरे ढुङ्गाको केस आयो, मैले निदेन आएर रोकिरहेको छु, उहाँ बिचबिचमा यसले पैसा खायो भन्दै फोन गरेर नौटङ्की कुरा गर्ने, त्यही आफ्नो पर्दा चाहिँ गुपचुप हुने, अर्को पर्दा चाहिँ यो नाटक चाहिँ गर्ने धेरैको चाहिँ चलन चाहिँ यहाँ चाहिँ बढी चाहिँ त्यही रहेछ। आफ्नो फाइदा हुन्छ नगराइ बस्ने। हाम्रै अनुगमन समितिका सदस्यहरू पनि हुनुहुन्छ, उहाँले पनि हेरिदिनु पर्ने अवस्था रहन्छ। त्यो कुराहरू त्यो समस्या आइरहेको छ, किनभने खड्का पत्राले फोन गर्नुहुन्छ, को नाम भन्नुहुन्न, विषय क्लियर छ भनेको उहाँलाई कोसित चाहिँ रिस हुन्छ कि भनेर डर पनि छ। अनि अब्ज जस्तो कर्मचारी हाम्रो वडा सचिव म हाम्रै इन्जिनियर मलाई लिइदिए हुन्थ्यो भने जस्तो भने आउनु पऱ्यो, सार्वजनिक हितको लागि त आइदिनु पऱ्यो भन्ने मेरो चाहिँ आग्रह। अब एउटा चाहिँ मैले चाहिँ खेलकुद तथा शिक्षा समितिलाई बालबालिकालाई भोलि चाहिँ बालमैत्री नगरपालिका बनाउने हिसाबले गर्दाखेरि बाधा विषय भन्छ त्यसले, त्यो भित्र रहेर समितिको अध्यक्ष यहीँ पनि हुनुहुन्छ, उहाँले एक लेभलको चाहिँ छलफल पनि गरिसक्नु भएको छ। यो परिषद अगाडि एक दिन म उहाँसित टाइम दिन्छु, हामी कमसेकम राजनीतिक दल र उहाँ समिति र विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, विद्यार्थीहरूको चाहिँ रिप्रेजेन्ट र चाहिँ हेड सर सामुदायिक स्कुलको मात्र राखेर एउटा चाहिँ यही भित्र 45 भित्र नै पर्न सक्छ। उहाँले ल्याएको योजना पनि हेर्छौँ हामी, त्यो समितिबाट योजना हेरेर छलफल गरेर बालबालिकाको अलिकति व्यवस्थित गर्छौँ भन्ने मैले यहाँलाई आग्रह गरेँ। अर्को चाहिँ स्वास्थ्य कृषिका हाम्रो चाहिँ साथीहरूले फोहोर छुट्यो भन्नुभएको छ। म उहाँसित 6वटै स्वास्थ्यका कार्यालयका कार्यालय प्रमुखसित र तपाईँको प्लानभित्र हाम्रो योजना छिराउन सक्ने, तपाईँको केन्द्रको बजेट बाहेकमा हामीले के गर्न सक्ने, उहाँहरूलाई छुट्टै मिटिङमा चाहिँ कृषि र स्वास्थ्य बढी र भेटनरी पनि छ जस्तो लाग्छ। त्यसलाई लिएर हामी योजनामा अलिकति समय अर्को वर्षलाई समेट्ने म कमिटमेन्ट गर्दछु। उहाँलाई पनि एक दिन कुनै दिन मैले बोलाउँदा 6जना, अब एकजना सर चाहिँ देखिनु भएको छ, उहाँसहित लिडिङ गरेर स्वास्थ्यको सबैलाई 6वटालाई हिसाबलाई लिडिङ दिएर के छ माथिबाट आउने के छ, हामीले अनिवार्य गर्नुपर्ने कति के छ। अब स्वयंसेविकाहरूको भत्ताहरू पुरानी आछ, म स्वास्थ्यका कृषिका कर्मचारीहरूलाई म सेवा सुविधा दिन सक्दिनँ, म यहाँलाई स्पष्ट भन्छु। तर चाहिँ त्यसलाई जनतालाई सेवा दिने क्रममा हामीले गर्नुपर्ने कर्तव्यबाट विमुख चाहिँ होइन, मैले यहाँलाई त्यति आग्रह गरेँ। र फोहोर मैला व्यवस्थापन समिति भन्नुहुन्छ र सार्वजनिक जग्गाहरूको जम्मा ट्रिटमेन्ट प्लान्ट बनाउने, सेग्रिगेसन गर्ने, त्यो जग्गाको व्यवस्थापन पनि खोजिदिनु पऱ्यो। किनभने नगरपालिकाले खोजेर यहाँ गएपछि म समिति एक्टिभ भएको छु भनेर सोच पनि बनाइदिनु भएन। अब अलिकति चाहिँ वर्गीकरण गरेर मूल्य निर्धारण गर्ने पनि सोच अहिले बनाएको छ।
जग्गा किन्न पनि सकिन्छ।
होइन, सकिन्छ, त्यो पनि सकिन्छ, तर चाहिँ फोहोरको राख्ने ठाउँलाई सितिमिति दिँदैनन् पनि। फेरि कुरो व्यावहारिक कुरा नि त्यो बुझाएको छु। अब त्यो कसरी म्यानेज गर्न सकिन्छ र लगानी बोर्डकोसित लिङ्केज कसरी गर्न सकिन्छ, उहाँलाई लिङ्केज गर्न सोच मैले बनाएको छु। अर्को चाहिँ एउटा विषय हाम्रो तामाङजीले उठाउनु भएको थियो, सम्झौता गर्न आफूले पैसा हाल्न सकिन्न भने बरु चिठी लेखेर नगरपालिका स्वयंले टेन्डरबाट विभिन्न प्रक्रियाबाट काम गर्दै भनेर चाहिँ मैले चाहिँ अलिकति पैसा हाल्न गाह्रो मान्ने ठाउँमा त्यो लेखेर ल्याउन आग्रह गर्दछु। सर्वप्रथम पैसा हाल्न नसक्ने योजना हाल्ने तर चाहिँ पैसा हाल्न सकिन्न भनिन्छ भने बरु चाहिँ हामी हाल्न नि सकेनौँ, नगरपालिकाबाटै आफै काम गर्ने हुन आग्रह गर्छु भन्यो भने हामी प्रतिस्पर्धा गराएर घटाइदिन सक्छौँ नि त। त्यो हिसाबले हामीले हाल्न सक्छौँ भन्ने हिसाबले यहाँलाई यो सबै समेटिएर भएको हुनाले मैले यो आग्रह गरेँ। किनभने 10% 20% मान्छेको त्यस्तो आउन सक्छ, त्यसलाई हामी म्यानेज गर्छौँ, त्यो क्षेत्र हामी पहिचान पनि गर्छौँ भन्ने हिसाबले मैले यहाँलाई आग्रह गरेँ। अब अर्को अब विभिन्न सूचनाहरू आइरहन्छन् बेला बेलामा, विभिन्न मापदण्डहरू छन्। अर्को अलिकति चाहिँ 6 मिटर न्यूनतम बाटो कायम गर्न अझै हामी सकिरहेका छैनौँ। यो स्पष्ट लेखेर 6 मिटरको बाटो नै लेखिदिनुपर्छ कि भन्ने मेरो चाहिँ अहिले केन्द्रको चाहिँ आग्रह। अब यहाँ चाहिँ अलिकति बल्मी चाहिँ कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। 6 मिटर चाहिँ तोकेरै बाटो भनेपछि 6 मिटर हुनुपर्छ भनेर लेखेरै जाने हो कि मैले यहाँहरूको सुझावको लागि आग्रह चाहिँ गरेँ।
त्यो त परिषदबाटै पास भएको हो कुरा, कार्यान्वयन।
यस्तो गाह्रो भयो भने घर कार्यान्वयन भएको छैन, हजुरलाई म क्लियर बनाउँछु।
यसमा अलिकति उ छ क्या यहाँ।
100 मिटरभित्र चाहिँ 100 मिटर 4 मिटर भन्दै चाहिँ व्याख्या गर्दै गइरहेको अवस्था छ। अब बन्ने घरलाई न्यूनतम 6 मिटर चाहिँ चाहिन्छ भनेर निर्णय गरिदिनु पर्ने हो कि, र चाहिँ प्लटिङ गर्ने ग्रुपहरूलाई पनि लिगल्ली दर्ता हुँदैन, त्यहाँ चाहिँ इलिगल गर्दा पनि बाटो 4 मिटर मात्रै लेखेर गरिरहने अवस्था देखिएको हुनाले निर्णय नै गरेर चाहिँ 6 मिटरभन्दा बाहेक वडा सचिवलाई पनि लेखेर चाहिँ सिफारिस गर्नु हुन भनेर लेख्ने हो कि भन्ने चाहिँ सोचमा छ। म यति भन्दै विभिन्न विषय यहाँहरूले सुझाव दिएकालाई हामी मनन गर्छौँ। अब बिचबिचमा विषयगत कार्यालयसित नि बस्ने सोच बनाएँ, राजनीतिक दलसित नि हामी पटक पटक बस्छौँ पक्कै पनि। अब अर्को चाहिँ हामी चाहिँ बालबालिकालाई के अरे बालमैत्री बनाउने सोचमा हिसाबले अलिकति विद्यालयलाई पनि गइरहने भएको कारणले अब अलिकति चाहिँ व्यवस्थित पनि गर्न सक्ने एउटा चाहिँ रिपोर्ट दिनुभएको छ उहाँले, उहाँसित बसेर एउटा छलफल पनि गर्ने कि अनि अब उद्धव सरलाई मैले यहीँ हुनुहुन्छ, सार्वजनिक जग्गाको कसरी व्यवस्थापन गर्ने, कुन लिगल छन् कुन छ अलि अब त्यो हिसाबले मलाई पाउनु पाएँ।
फाइनल रिपोर्ट बन्दैछ।
मलाई साह्रै गाह्रो भएको छ साँच्चै भन्नु भने कामै गर्न गाह्रो भएको छ।
गाह्रो छ नि, टेबल छैन होइन,
यता एकछिनमा यता हुन्छ, एकछिनमा यता हुन्छ, अब एउटाले माटो लिएर खाइदिइसकेको हुन्छ, खाइ पाइँदैन। अब त्यो समस्या भएको कारणले अब म वार्षिक रूपमा चाहिँ जग्गाको संरक्षणै गर्ने गरी जानुपर्छ कि कमसेकम 3टा वडा पहिलोचोटि हेर्ने हो कि त्यसरी पनि जान सकिन्छ कि भन्ने सोच छ।
भइसक्यो अहिले। पछि त्यो नि हुन्छ त्यो, मलाई अहिले नगर्नु न, सिधै जाने हो कि।
यति भन्दै आजको यस कार्यक्रममा आउनुभएकोमा सबैलाई पुनः स्वागत गर्दै अब कति व्यवस्थापन भए कति भएनन् हामी टोटल हेर्छौँ। अब किन यो सुरुवात भयो, अनि अझै हामी राजस्व परामर्श समितिको मिटिङ बस्नै छ, प्रक्षेपण गर्न कति आएको छ, सम्भाव्यता अध्ययन गरेर भोलिको रिपोर्ट दिएर त्यो अनुसारको अझै कर लिने कुराहरू पनि यहाँ अझै बाँकी छन्। अब त्यो एउटा छ राजस्व समिति भनेको उद्योग वाणिज्य अथवा च्याम्बर कमर्स एकजना प्रतिनिधि आउँछ, कुनै निकाय आउँछ, हाम्रो लेखा हुन्छ, राजस्व शाखाको हुन्छ, हामी भित्रको त्यो पनि म्यानेज गर्दै हामी अगाडि एक एक स्टेप बढ्दै जान्छौँ। यति भन्दै सबैलाई पुनः स्वागत बताई आजको कार्यक्रममा समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त।